नमस्कार सबै साथीहरूलाई है, मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले यो म लामा आजु सम्यक दानतर्फ है, अहिले यो सम्यक दानतर्फ हो साथीहरू। यो सम्यक चाहिँ साथीहरू है, 4 वर्षमा एकचोटि हुने हो क्या, खास 4 वर्षमा एकचोटि हुने। तर यो 4 वर्ष त पुरा भएको छैन, त्यस भए पनि यो के भन्दाखेरि लामा आज 100 वर्ष, 90 कटेर 100मा लागेको उपलक्ष्यमा हो क्या यो सम्यक भएको है। अहिले यो हुन त यो प्रायः जसो नागबहालमा हुने हो, अहिले त यो नकबैल न्याहा चोकमा। अहिले भएको चाहिँ है नकबैल न्याहा चोकमा के साथीहरू। यो दीपङ्कर बुद्ध है, हौगलको साथीहरू, हौगलतिरको दीपङ्कर बुद्ध, शाक्यमुनि बुद्ध है, राजकर्णिकारको हरूको। यो चाहिँ देवबालतिरको साथीहरू, दीपङ्कर बुद्ध देवबालतिरको हो है साथीहरू। आर्यतारा साथीहरू, आर्यताराको मूर्ति भइहाल्यो। यो पनि आर्यताराको। चौवारतिरको मन्दिर है यो, लोकेश्वर चौवारतिरको, यो पनि चौवारकै हो। दीपङ्कर बुद्ध चौवारतिरकै हो है यो पनि साथीहरू। अहिले हामी जति नै मूर्तिहरू देखिरहेको छ नि साथीहरू, यो एकै ठाउँको कुनै पनि होइन। तासी आज बुंगमतीको साथीहरू, यो बुंगमतीतिरको, यो पनि बुंगमतीको नै हो साथीहरू। आर्यतारा बुंगमतीको नै हो, यो पनि बुंगमतीको नै हो साथीहरू। दीपङ्कर बुद्ध। यो चाहिँ हाम्रो गुणलक्ष्मी महाविहार धुम्बालतिरको मूर्ति हो यो चाहिँ। सुकुबहाल है, चक्रभैरव महाविहार। जम्मा यो देउताहरू सबै परै सबै गरेर 125वटा छ। 125 जम्मा गरेपछि यो मङ्गल बजारबाट उता, मङ्गल बजारबाट न्याचोकतर्फ लगिन्छ क्या साथीहरू यो सबै। टोटल देउता 125वटा रहेछ है साथीहरू, जम्मा टोटल देउता 125वटा। यो अहिले चाहिँ हामीले मङ्गल बजारमा छौँ है, मङ्गल बजारमा। गन यो, गन यो चापागाउँ? ए, यो चापागाउँको मन्दिर आइपुगिसकेको रहेछ अहिले। अहिले हामी पटको धलाचातर्फ जाँदैछौँ है साथीहरू। त्यहाँ पनि देउताहरू राखिरहेको छ। अब त्यतातिर जाने, अनि त्यहाँबाट नकबैल। जम्मा 125वटा देउता भेला हुनुपर्ने रहेछ क्या आज। अनि भोलि मात्रै त्यो सबै देउता फर्किने हो। आज चाहिँ यतै उतै राख्ने हो क्या साथीहरू। दिवंगत बुद्ध रहेछ क्या यो साथीहरू, दिवंगत बुद्ध। यो चाहिँ अशोक स्तूप है, लङ्गटुरको क्या यो अशोक स्तूप।
जटाधारी लोकेश्वर। आर्य ताराला। ए। अहिले साथीहरू यो तबालतिरको आइपुगेका छन् है साथीहरू, यो देउता तबालतिरको। यो पनि तबालको देउता आइपुगेका छन् साथीहरू।
पिंगल खलः हःखापाखें बिज्यानाच्वंपिं सकल बाजागाजा सहित प्याकलां खलः हःखापाखें बिज्यानाच्वंपिं सकल महानुभावपिन्त थन दुनुगलंनिसें लसकुस यानाच्वना। अले थन क्रमानुसार उल्लेख यानातःकथं विराजमान याकाः बिज्यायेगु निंतिं नं इनाप यानागु जुल। बुद्ध तथागत बिज्याःगु जुल। अथें तुं 35 दीपंकर बुद्ध बिज्याःगु जुल। महानुभावपिन्त नं दुनुगलंनिसें थन लसकुस यानाच्वना। थन उल्लेखित क्रमानुसार उल्लेखित थासय् विराजमान।
दाइ, थ्व गनयागु पति? यो छुबालको है मन्दिर। थ्व गनयागु पति दाइ? थ्व गनयागु? यो चाहिँ सुवालतिरको है साथीहरू, सुवाल। यो चाहिँ हेनबालतिरको है साथीहरू, हेनबालतिरको। यो देउताहरू सबै गोल्डन टेम्पलको है साथीहरू। अहिले उहाँहरू यहाँ भजन गर्दैछ, भजन गर्नलाई त्यहाँ मिलाइरहेको साथीहरू, सबैजना मिलाउँदैछ। भजन चाहिँ सुरु हुन लागिरहेको छ, सुरु हुन लागेको, सुरु भएको चाहिँ छैन। नील बोधिसत्व है यो। जुन यो छ नि भान, यो कराउन थालेपछि दीपंका सुरु हुन्छ भन्थ्यो पहिला पनि। यो सबै नागबहालको है साथीहरू, नागबहालको देउताहरू यिनीहरू। दीपंकर त फेरि अझ 4 वर्षमा पनि हुन्छ, अझ 1.5 वर्ष जति, 1.5 वर्ष चान्चुन कति बाँकी छ समथिङ है। यो चाहिँ यो आज 100 वर्ष पुगेको उपलक्ष्यमा भएको हो क्या यो दीपंकर पनि, होइन साथीहरू? यो यिनीहरू सबै छाबालको रहेछ, यो तिनवटा। ए। अब यिनीहरू देउता सबै यो मङ्गल बजार, यो सबै ठाउँमा अघि हामीले भर्खर हेरेको देउताहरू छन्, यो सबै यहाँभित्र, यो भित्र लग्छ क्या त्यो।
यहाँ चाहिँ न्याखा चोकभित्र त्यो सबै देउता लाइनै त्यहाँभित्र राख्छ। अहिले राख्ने ठाउँ पनि मिलाइरहेछ सबैजना लाइनै। अनिखेर 9, 9:30 बज्छ कि साथीहरू, त्यतिखेर फेरि म अर्को भिडियो हाल्नेछु है। त्यो सबै देउताहरू उता पुगाइसकेपछि, त्यहाँ राखिसकेपछि फेरि म अर्को एउटा भिडियो हाल्छु, नेक्स्ट भिडियो है साथीहरू। Thank you सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। अर्को नेक्स्ट भिडियो जुन यो देउताहरू सबै लाइन राखेर, लाइन ल्याएर सबै यहाँ ल्याइपुगिसकेपछि तब अर्को एउटा भिडियोमा राख्छु साथीहरू, अर्को नेक्स्ट पार्ट। धन्यवाद।